सो यो फोन मैले किनेको।
पानी पर्यो, पानी पर्यो, पानीमा रुझियो, भिजियो आज।
नयाँ बाइक किनेछ अनि एकदम तिमीलाई बधाई छ नयाँ बाइकको। ल।
ल, अहिले ठ्याक्कै टाइम भन्नुपर्दा 10:15 भयो र सो अहिले म चाहिँ यो सिङ्गेतामा छु है, हेल्थ सेन्टरदेखि अलिकति पर। सो यो तकदा र सिङ्गेतामको बिचको यो टर्निङमा छु। सो यहाँ चाहिँ मैले किन रोकेको भन्नुपर्दा रोनिनलाई चाहिँ, सो रोनिन मेरो साथीको चाहिँ टक्क साथी भेटाएँ नि त यहाँनिर, टक्क देखेँ है, ब्ल्याक कलरको यो I think 2026 model TVS Ronin कसको होला है। सो रोनिन देख्दा चाहिँ आफ्नै साथी भेट्टा जस्तो लाग्छ। भर्खर नयाँ निकालेको रहेछ, नम्बर प्लेट पनि छैन। सायद यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ प्लिज कमेन्ट गर्नु त, यो बाइक कसको अनि हजुर कहाँबाट हो। ल अन्त हामी है। ल अब लागौँ। Hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज धेरैवटा कुरो छ हजुरहरूसँग साझा गर्नु पनि। सो के अब चाहिँ लागौँ। So after Rimbik ride, so म घरमै छु अनि today is Saturday, so weekend भएकोले गर्दा चाहिँ म दार्जिलिङ बजारतर्फ जाँदैछु। किन जाँदैछु भन्दा चाहिँ त्यही अब तपाईँलाई थाहै छ, घरकै त्यही सौदापात गर्नु छ, माथि रुममा पुऱ्याउनु छ। आम्बो, जस्तो 7 माइल र 6 माइल स्किप गरी नि उस्तै मौसम चेन्ज हुन्छ जहिले पनि क्या, यस्तो चिसो महसुस हुन्छ कि मोटरसाइकल चलाउँदा मजा आउँछ, तर गर्मीको समयमा चाहिँ।
6 माइलदेखि 3 माइल हुँदै जोरबङ्लो पार गरेर दार्जिलिङ सहर जाने यो सडकमा मैले सयौँ पटकभन्दा पनि धेरै मोटरसाइकल यात्रा गरिसकेको छु। अझै कति यात्रा गर्न बाँकी छन् त्यो त समयले बताउनेछ, किनकि यही सडक नै हाम्रो दैनिक आवागमनको बाटो हो। कुनै जरुरी काम परोस्, अफिसियली काम होस् या सामान्य किनमेल र सौदापात गर्न जाँदा पनि यही सडक भएर यात्रा गर्ने गर्छु। घरिघरि यही बाटो भएर हिँड्दा, मोटरसाइकल कुदाउँदा पनि यो सडक कहिले पुरानो लाग्दैन, तर जति पटक यात्रा गर्छु त्यति नै यो सडकसँग आत्मीय सम्बन्ध गाँसिँदै जान्छ। यो सडकबाट देखिने हरियाली, डाँडाकाँडा, वनपाखा, घुमाउरो मोडहरू र प्रकृतिको सुन्दर दृश्यले हरेक यात्रालाई नयाँ बनाइदिन्छ। यहाँ यात्रा गर्दा सधैँ एउटा आफ्नोपनको अनुभूति हुन्छ, जसले मनलाई शान्ति र सन्तुष्टि दिन्छ।
ल एकछिन यहाँनिर यहाँको सिनेरीलाई क्याप्चर गरेको। ल अब लागौँ। सो रङ साइडमा छु कि धेर रोक्नु हुँदैन क्या यहाँनिर। ल हल्का सिमसिमे पानी पर्न थाल्यो। ल म जोरबङ्लो आइपुग्न लागेँ। कहिलेदेखि चाहिँ यो ट्राफिकसँग छुटकारा पाउने हो। ल हेर त गाडीहरूको भिड, दार्जिलिङ जाने, दार्जिलिङबाट फर्कने। ल के हो यो दामी बाइक देखेको त मैले, जाभा रहेछ, जाभा। ल म जोरबङ्लो आइपुगेँ। सो अब यहाँदेखि चाहिँ यस्तो भयङ्करवाला जाम भेट्टाउँछ कि कुरै छोडिदिनुहोस्, कुरै छोडिदिनुहोस् भने जस्तै हुन्छ। ल अब स्टार्ट भयो जाम।
आजको दार्जिलिङको वेदर भन्नुपर्दा चाहिँ क्लाउडी, हल्का क्लाउडी, अनि घाम पनि लागेको जस्तो हुँदैछ। ल म यता निम्की डाँडाको रुममा आएँ। सो विशेष काम चाहिँ के थियो आज भन्नुपर्दा चाहिँ हेर्नुहोस् है, यो जुन चाहिँ X200, so यो फोन मैले किनेको लगभग आजसम्म एक वर्ष, ठ्याक्कै एक वर्ष भएछ है। सो फोन दोकानमा जाने काम छ, किन काम छ त्यो तपाईँले भिडियोमा हेर्दै जानुहोस्, भिडियोमा थाहा पाउनुहुनेछ। ल अब यहाँबाट बजारतर्फ लागौँ। म दार्जिलिङ रेलवे स्टेसन आइपुगेको अवस्था। सो ट्राफिक जाम त्यो अस्तिको जस्तो चाहिँ छैन क्या, अलिकति ट्राफिक कम भए जस्तो बिस्तारै बिस्तारै हुँदैछ, किनकि टुरिस्टको अलिकति आगमन पनि कम हुँदै जाँदैछ होला नि त, त्यसैले त्यति धेरै ट्राफिकसँग लड्नु परेन। तर फोर विलर त ट्राफिकसँग लड्नै पर्छ नि, किनभने अब त्यो गाडी छिर्ने बाटो चाहिँ हुँदैन। टु विलर चाहिँ अलिकति एडभान्टेज छ अहिले। म चाहिँ फोन दोकानबाट सिधै यता आएँ, अनि हेर्नुहोस् है पुरै ब्याग फुल लोडेड भइसकेको छ, सामान प्रायः सबै किनिसकेको छु। अनि टक्क बाइक राखेको जग्गामा आइपुगिसकेको छु। ल हेर्नुहोस् है, ल यो चाहिँ नेक्स्ट डे हो। सो जस्तो ग्राउन्ड आइपुगेँ नि उस्तै झरी पर्न थाल्यो। के गर्नु तर जानै पर्छ, आज इमर्जेन्सी काम आइपरेको छ। सो अब लागौँ। सो ल त हिजो चाहिँ भन्नुपर्दा काम बनिएन मेरो, किनभने अलिक ढिलो भयो है। सो आज फेरि जाँदैछु, तर झरी पऱ्यो। I hope कि माथितिर चाहिँ पानी नभेटोस्। ओम साई शम्भो, आजको यात्रा सफल रहोस्। ल लागौँ अब। घाम पनि लाग्दैछ हल्का, घाम पानी घाम पानी स्यालको बिहा पो हुँदैछ त। ल त सो तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो। सो आजको भिडियो कुन चाहिँ टाइटलमा हुन जाँदैछ। ल ओभर एक्साइटेड छु, किनभने अब कसैको लागि एउटा हुन्छ नि, एउटा सबको आफ्नो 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 एउटा इच्छा हबीहरू हुन्छन् सबैजनाको होइन। सो कतिजनाको अब राम्री राम्री गर्लफ्रेन्डहरूसँग घुम्ने, राम्रो राम्रो ठाउँहरू जाने इच्छा होला। कतिलाई धेरै पैसा कमाएर राम्रो घर बनाउने, बिल्डिङ बनाउने, गाडी किन्ने एउटा इच्छा होला। सो मेरो चाहिँ इच्छा भन्नुपर्दा त एकदमै राम्रो फोटोग्राफी गर्ने, भिडियोग्राफी गर्ने, अनि एउटा राम्रो क्यामेरा भएको फोन किन्ने चाहिँ मेरो एउटा ड्रिम धेरै वर्ष अघिदेखिको। सो यसपालि पुरा हुन जाँदैछ। तर हेरौँ, माथि गएर बुझ्नुपर्छ पहिला, यसो टाका पनि हेर्नु पऱ्यो नि त। ल त जस्तो तक्दा आइपुग्यो उस्तै मौसम खुलेको पाइयो, पानी झरी टक्क रोकेर दिन केही खुले जस्तो पो भयो त तक्दा आएर त। यस्तै रहोस्। अब यो लगाएको मैले रेन गेट्स पनि फुकाल्ला जस्तो भयो क्या, गरम होला जस्तो भयो। ल त आम्बो, लु अब भने चाहिँ पानी पर्यो, पानी पर्यो, पानीमा रुझियो भिजियो आज धेरै दिनपछि। तर बिमार चाहिँ नहोस्। अचानक अचानक झरी पर्यो जोरबङ्गला आइपुग्ने बेलामा। तर मैले रेन गेट्स त लगाएको छु, तर जुत्ता चाहिँ भिज्छ नि त, जुत्ता चाहिँ फेरि वाटरप्रुफ होइन नि त फेरि। ओ सबै रेनकोट लाउन थाल्यो स्कुटी बाइक साइड गरेर। ल दुई चक्के वाहनमा चाहिँ रेनी सिजनमा चाहिँ यस्तै हुन्छ। ल अब भन्नुपर्दा चाहिँ सो यो झरीले चाहिँ बर्खाको सङ्केत दिँदैछ। अम्बो यता निकै बाक्लो पो रहेछ त हौ, पानी त पानी पऱ्यो हो। ल अब चाहिँ रेनी सिजन स्टार्ट भएछ है त, बर्खा झरीको सङ्केत दिएको जस्तो छ है यो झरीले चाहिँ। अचानक बारिश हो गया ना, पूरा रेन गेट्स। आप लोग कहाँ से आया?
बागडोगरा से? अच्छा, नीचे तो बहुत गर्म है ना, अब यहाँ पे घूमने के लिए आए हो। ठीक है, हाथ हला दीजिए। ठीक है। ल बाइकर्स यहाँ सिलगढी बागडोगराबाट आएको रहेछ। पानी अचानक परेकोले गर्दा सबै रेनकोट लगाउँदै रहेछ भैयाहरू। यस्तै हुन्छ दुई चक्केमा चाहिँ। ल हेर्नुहोस् है, झरी यस्तो परिरहेछ, फेरि यहाँ जाम, फेरि यस्तो झरीमा, पानी झरीमा ट्राफिकसँग लड्नु पर्ने अवस्था। तर अलिकति यो गाडीलाई आउनु देऊ, यहाँ छिर्ने जग्गा पाउँछ। हिजो पनि ठ्याक्कै यहीँनिर जाम भेट्टाएको थियो, आज पनि यहीँ। सन्डे त जाम हुँदैन होला भनेको त कहाँ, सन्डे पनि जाम हुँदो रहेछ नि। अनि तर दुई चक्के हो, मोटरसाइकल हो, सट्टै निकालिहाल्नुपर्छ क्या। विकास कहाँ गएको? बजार। तँ कहाँ आएको? तलबाट आएको हो र? भिआइपी को आउँदैछ अरे? ए तलबाट आएको, भिज्यो नि है। अँ त्यही त, हाम्रो साथी हामी सँगै पढेको पहिला सिङ्गरताम स्कुल, मेरो क्लासमेट। कस्तो रोकेको फेरि त्यहाँनिर? सेम बाइक पो रहेछ त है, सेम बाइक पो रहेछ त है। कस्तो अचानक। ल छिर्छ होला। त म यता निम्की डाँडाको रुममा आइपुगेँ। सो यहाँ आइपुग्दा सबै क्यामेरादेखि भाग्ने मात्रै छ। सो मलाई ननिकाल्ने, मलाई ननिकाल्ने भन्ने मात्रै छ। सो कसैलाई पनि निकाल्दिनँ। ल यहाँ आएर चाहिँ खाना भयो, अब चाहिँ बजार जाने काम छ। सो अहिले भर्खर मात्रामा साथीसँग कन्ट्याक्ट भएको थियो, अनि त्यो बहिनीलाई कल गर्छु भन्दैछ, अनि कन्फर्म भएर मात्र जाने हो। अनि बाहिर मौसमको अवस्था भन्नुपर्दा चाहिँ टक्कै हेर्नुहोस् है, मजाको भएको छ भन्नु, मजाको भन्नु पनि मिल्दैन, यहाँ टक्कै क्लाउडी वेदर भइरहेको छ। ल ल हेर्नुहोस् है दिदीबहिनीहरू, कति दिनपछि, दिनपछि होइन महिनापछि टक्कै भेटेर पलेटी मारेर टक्क लाएर मजाले अर्ग्यानिक भेज खाना काँक्रासँग मजाले खपाखप खाँदैछु। ल अब म चाहिँ लागेको बजार। ल म चाहिँ टक्क दार्जिलिङ टेलिकममा आएँ। सो यो चाहिँ नेक्स्ट डे हो। सो टक्क आज पनि नयाँ फोन टक्कै।
ए
त्यही त हिजो पनि आज पनि के म आउँदा त नयाँ नयाँ फोन निकै जाँदैछ यहाँबाट, निकै बिक्री हुँदैछ है। ल आज फेरि यहाँ उहाँले लिनुहुँदैछ बहिनीले। ल ल यता हेरिदिनुहोस् न सबैले बहिनी। ल कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। ल बधाई छ तपाईँलाई नयाँ फोनको। अब मेरो नम्बर पनि आउँदैछ है। ल म यहाँ त बाइक राखेको ठाउँमा आइपुगेँ। सो काम भएन आज, किन भन्दा चाहिँ
70 40 40को चाहिँ कुन चाहिँ?
त्यो अलिकति मिलेन हौ, दामै मिलेन।
40को चाहिँ कुन चाहिँ
नेक्स्ट टाइम अब दही खाने अब।
महँगो हो न। खुल्ला छ?
उयो छैन होला है, चाउमिन चाहिँ खाइदिइहाल्नु पऱ्यो।
उयो घिउ दिनु नि सानो बट्टाको कति हो भाइ?
प्लेन है त, मिठा होइन दही त।
प्लेन है? अँ यस्तै मैले खाएको नि यहाँको नेचुरल टेस्ट होइन, नेचुरल टेस्ट होइन।
सानो कति हो?
90।
कति भयो? 90 र
ल हेर्नुहोस् है, ल एकदम नेचुरल टेस्ट हुन्छ क्या यहाँ चाहिँ।
90 70 160।
आज चाहिँ नि बिजोग भयो साथीहरू, बिजोग भयो पानीमा। अब चाहिँ पक्का बर्खा स्टार्ट भएछ। कस्तो अचानक पानी परेको।
हन्टर ल्यायो। ल, बाइक चाहिँ टक्क त्यहाँनिर मैले पार्क गरेको छु। एकदम मैला भएको थियो, धुनु परेन आजको पानीले। चाहिँ यहाँ टक्क हाम्रो भाइको, भाइ यता हेरिदिनु, भाइको यहाँनिर टी स्टलमा पसेको छु। अनि भाइले नयाँ बाइक किनेछ, अनि एकदम तिमीलाई बधाई छ नयाँ बाइकको। ल, यहाँ चाहिँ चिया पिउने, टक्क चिसो मौसम चाहिँ एकछिन यहाँनिर रेस्ट गरेर चाहिँ लाग्ने फेरि घरतर्फ। पानी डरलाग्दो परिरहेको छ बाहिर, यस्तो परिरहेछ पानी। यो पानीकोमा चाहिँ अब टक्क पानी झऱ्यो, चिसो मौसममा चाहिँ टक्क चिया पिउने। राम्रो केस पनि कस्तो बिग्रिन्छ हेलमेटले।